फेरि पनि स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेको च्यानलमा। र लास्ट टाइम हामीले यस्तो भाइरल सर्ट्सहरू कसरी बनाउने भन्ने सम्पूर्ण भिडियो हेरिसकेको छौँ। यदि हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र जस्तै यो एउटा भिडियो मैले जति पनि सर्ट्स भिडियो बनाएको थिएँ यहाँ अपलोड गर्दैछु र मेरो यो सर्ट भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ एकदमै इम्प्रेसिभ 7263 भ्युज आइसकेको छ, जसमा 40 लाइक्स आइसकेको छ। त्यो भनेको एकदमै इम्प्रेसिभ हो र यो 2 दिनभित्रमा आइसकेको हो मेरो होइन। हजुरहरूले यस्तै सर्ट्स बनाउन सक्नुभयो भने चाहिँ हजुरको च्यानल पनि चाँडै मोनिटाइज हुन्छ र हजुरको भ्युज पनि राम्रो आउँछ है। र यस्तो भाइरल सर्ट्सहरू कसरी बनाउने, एआई भिडियोजहरू कसरी बनाउने सम्पूर्ण भिडियोज मेरो च्यानलमा पाउन सक्नुहुन्छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई क्यापकटबाट चाहिँ हामीले यो भाइरल सर्ट्सहरू कसरी एडिट गर्ने, जसले गर्दा हाम्रो मोनिटाइजेसनमा प्रब्लम नआओस् र साथै हामीलाई कपिराइट स्ट्राइक, कपिराइट क्लेम जस्तो प्रब्लम्सहरू चाहिँ हामीले फेस गर्न नपरोस्, त्यसको लागि के कुरामा ध्यान दिनुपर्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। लागि सिम्पली हजुरले आफ्नो मोबाइल कम्प्युटरबाट क्यापकट खोल्नुहोस् र इम्पोर्टमा जानुहोस्। त्यसमा क्लिक गरेपछि आफ्नो कुन भिडियो त्यसलाई सेलेक्ट गर्नुहोस् र ओपन गर्नुहोस् र हजुरको सम्पूर्ण भिडियो आउनेछ। र वान बाई वान चुज गरेर चाहिँ कुन चाहिँ भिडियो अगाडि पछाडि राख्ने हजुरले यसरी ऱ्यान्डमली मिलाएर राख्नुहोला। जस्तै म यो भिडियो अगाडि राख्दैछु भने म यसलाई अगाडि राख्छु र हजुरले यहाँ प्ले बटनबाट प्ले गरेर हेर्न सक्नुहुन्छ। ओके, हजुरले आफ्नो सम्पूर्ण भिडियोलाई चाहिँ यसरी अलाइन गरेर राखिसकेपछि चाहिँ अब हामी त्यसमा एनिमेसन युज गर्छौँ। सो सिम्पली एनिमेसनमा जानुहोस् र डिफ्रेन्ट एनिमेसन अप्सन्सहरू हुन्छ। फ्री भर्जनमा हुनुहुन्छ भने फ्री भर्जनको पनि यहाँनिर एनिमेसन्स हुन्छ होइन। हजुरले प्रो भर्जन लिनुभएको छ भने अझै राम्रो, प्रो भर्जनको पनि एनिमेसन हुन्छ यहाँ। हजुरले प्रोको लागि हो भने चाहिँ प्रोमा क्लिक गर्न सक्नुहुन्छ, फ्री भर्जन हो भने चाहिँ प्रो नलेखेको इफेक्ट्सहरू युज गर्नुहोला है। सो यसको इनमा अगाडि युज हुन्छ भने आउटमा पछाडि युज हुन्छ। सो हजुरले जुन भिडियोमा लाउँदै हुनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस् र यसरी आउट भयो भने यसरी सेलेक्ट गर्नुहोस्, पछाडिपट्टि एनिमेसन देखाउँछ। र हजुरले एभ्री भिडियो जतिवटा भिडियो राख्नु भएको छ है, सबै भिडियोमा यसरी एनिमेसन राख्नुभयो भने चाहिँ हाम्रो मोनिटाइजेसनमा कुनै पनि प्रब्लम आउँदैन। साथसाथै हजुरको भिडियो एडिटिङ अझै राम्रो हुन्छ र अझै अट्र्याक्टिभ पनि हुन्छ। र यसरी इनमा चाहिँ हजुरको अगाडि एडिट हुन्छ, अगाडि हाम्रो एनिमेसन देख्न सक्नुहुन्छ हजुरले भिडियोको अगाडिपट्टि यहाँनिर। सो यसरी चाहिँ इन आउट युज गर्नु होला एभ्री क्लिप्समा। सो वान बाई वान हजुरलाई कुन कुन एनिमेसन्स मनपर्छ त होइन, आफ्नो चोइस अनुसार हजुरले यसरी इफेक्ट्सहरू युज गर्न सक्नुहुन्छ। प्रो भर्जनमा अलि धेरै फेसिलिटिज छ होइन। त्यस्तै अब इफेक्ट्सहरू हजुरलाई कुन चाहिँ इफेक्ट्स मनपर्छ होइन, यहाँबाट डाउनलोड गर्नु भएको छैन भने चाहिँ एकै सेकेन्डमा डाउनलोड भइहाल्छ। डाउनलोड गर्दै यो प्लसको बटनमा क्लिक गर्नुहोस् र यहाँ माथि जुन आउँछ यसलाई यसको लेन्थ हजुरले बढाउन घटाउन सक्नुहुन्छ है। अहिले म यत्रै राख्छु। सो यसलाई अलिकति मुभ गरेर यता राखौँ। ओके, सो यहाँनिर चाहिँ मेरो यो इफेक्ट्स युज हुन्छ। अनि यो इफेक्ट्स, यो एनिमेसनको हामी ड्युरेसन घटाउन बढाउन पनि सक्छौँ यहाँबाट। जस्तै यहाँनिर एकचोटि हेरौँ के भएछ। ओके, हजुरले यसरी नै आफ्नो एनिमेसन र इफेक्ट्सहरू चाहिँ सबै क्लिप्समा वान बाई वान युज गर्नुहोला र इन एनिमेसन आउट एनिमेसन यहाँ माथि क्लिक गरेर हजुरले सबैमा अप्लाई गर्नुहोला है। र जति मजाले हजुरले एनिमेसन्सहरू अप्लाई गर्नुहुन्छ हजुरको भिडियो इफेक्ट पनि त्यति नै राम्रो हुन्छ। र त्यसैले सम्पूर्ण क्लिपमा चाहिँ हजुरले वान बाई वान एनिमेसन र इफेक्ट्सहरू युज गर्नुहोला यसरी नै, जसरी मैले यहाँ युज गरेर हजुरलाई देखाइरहेको छु। अब हाम्रो पालो हुन्छ टेक्स्टको। सो सिम्पली टेक्स्टमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर एड टेक्स्टको प्लसमा क्लिक गर्नुहोस्, हजुरको यहाँनिर अपियर हुन्छ टेक्स्ट लेख्ने ठाउँ। सो त्यहाँनिर हजुर अब के टेक्स्ट लेख्दै हुनुहुन्छ, अब जस्तै म स्पाइडरम्यानको बनाउँदैछु, त्यही भएर म यहाँ स्पाइडरम्यान लेख्दैछु। हजुरले नै आफ्नो भिडियो अनुसारको चाहिँ यहाँनिर टाइटल लेख्नुहोला। र यसको लागि चाहिँ हजुरले यहाँनिर फन्ट चेन्ज गर्न सक्नुहुन्छ, जस्तै म यो युज गर्छु। ओके, सो मैले चाहिँ यो फन्ट युज गरेँ आफ्नो टाइटलको लागि। हजुरहरूले आफूलाई मन परे अनुसारको फन्ट चुज गर्न सक्नुहुन्छ। र यहाँनिर छ हाम्रो option upper case, lower case होइन, क्यापिटल स्मल लेटर केमा लेख्ने। ओके, सबै भएपछि हजुरले आफ्नो टेक्स्टलाई यसरी मुभ गर्न सक्नुहुन्छ, कहाँनिर राख्न चाहनुहुन्छ हजुरले त्यो अनुसार आफ्नो टेक्स्टलाई चाहिँ अलाइन गरेर राख्न सक्नुहुन्छ। अब हामी टेक्स्ट एनिमेसनमा जाँदैछौँ। सो सिम्पली एनिमेसनमा क्लिक गर्नुहोस्। अब टेक्स्टको लागि यहाँ विभिन्न एनिमेसन्सहरू छ होइन, तपाईँले आफूलाई मनपर्ने एनिमेसन चुज गर्न सक्नुहुन्छ। ओके, अब टेक्स्टलाई हामी अझै डिजाइन गर्नको लागि हामीसँग यहाँ प्रेसिट स्टाइल भन्ने छ। सो यो प्रेसिट स्टाइल्सहरू चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ, आफूलाई कस्तो खालको मनपर्छ त्यो अनुसार। यसमा क्लिक गर्नु भने अरू अप्सन्सहरू पनि आउँछ, जस्तै यो मनपर्छ भने यो क्लिक गर्न सक्नुहुन्छ होइन। जस्तै मलाई चाहिँ यो ठिकै लाग्यो र यसमै म अलिकति कलर चेन्ज गर्न चाहन्छु। सो सिम्पली यसलाई सेलेक्ट गरेँ र अलिकति माथि स्क्रोल गर्नुभयो भने हजुरले यहाँ कलरको अप्सन देख्नुहुन्छ। सो कलरमा गएर चाहिँ मैले अलिकति रेड बनाउन चाहन्छु। सो सिम्पली यसलाई अलिकति यतातिर लिएर आउँ। Yes, I think it's good. Okay, हाम्रो टेक्स्ट प्रेसेट्स युज भइसकेको छ। अब हामी टेक्स्ट एनिमेसनमा आउँछौँ र इन भन्ने अप्सनमा यहाँनिर क्लिक गरेर चाहिँ यहाँ तल चुज गर्छौँ। अब कुन चाहिँ अगाडि चाहिँ कुन चाहिँ एनिमेसन राख्ने हामी यहाँबाट चुज गर्छौँ। जस्तै मलाई यो ठिक लाग्यो, यहाँ हजुरले चेन्ज भएको हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि है। सो यसरी चुज गर्नु होला। जस्तै मलाई ठिक लाग्यो, यसलाई सेलेक्ट गरेँ मैले। अब यो अगाडि एनिमेसन भयो, यहाँ आउटमा क्लिक गर्नुभयो भने चाहिँ यो पछाडिको एनिमेसन हाम्रो लास्ट इन्डिङको एनिमेसन हो यही टेक्स्टमा। सो इन्डिङमा चाहिँ मैले यो राख्न सक्छु। ओके, अब हाम्रो सबै इफेक्ट्स भइसकेको छ। हामी अडियोमा आउँछौँ। अडियोमा आएर साउन्ड इफेक्ट्समा र साउन्ड इफेक्ट्समाबाट हामी सर्च पनि गर्न सक्छौँ। यहाँ विभिन्न अप्सन्सहरू छ, हजुरले चुज गर्न सक्नुहुन्छ। जस्तै म अहिले रेन साउन्ड भनेर सर्च गर्दैछु, सो that मेरो ब्याकग्राउन्डमा चाहिँ रेन परिरहेको भएर चाहिँ त्यहाँ रेन साउन्ड म राख्न सक्छु। सो सिम्पली यहाँबाट चाहिँ हजुरलाई कुन मनपर्छ यसरी चुज गर्नुहोला। त्यसै गरी हाम्रो अर्को भिडियो, जस्तै फर्स्ट भिडियोको अगाडि चाहिँ जब स्पाइडरम्यान हाम फाल्छ त्यतिखेर एउटा आवाज राखौँ होइन। त्यसको लागि चाहिँ जस्तै म यो एउटा अप्सन चुज गर्छु। सो हजुरलाई मन पऱ्यो भने सिम्पली त्यहाँ प्लसमा क्लिक गर्नुहोला। हामीले चाहिँ आफ्नो भिडियो अनुसारको सम्पूर्ण ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ, ब्याकग्राउन्ड साउन्डहरू चाहिँ यहाँबाट चुज गर्दै राख्यौँ। हजुरले पनि वान बाई वान चुज गर्दै राख्नुहोला। र यो सम्पूर्ण साउन्डहरू म्यासअप भइसकेपछि, इफेक्ट्सहरू युज गरिसकेपछि हाम्रो भिडियो अब कस्तो देखिन्छ हेरौँ है त। र यो भिडियो पनि म मेरो सर्ट्समा राख्नेछु, हजुरहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ कस्तो भ्युज आएछ भनेर। र I hope यो भिडियो युजफुल लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियो म हजुरहरूको समक्ष ल्याइराख्नेछु। धन्यवाद।